शुक्रबार र शनिबार असोज 11-12 गतेको अविरल वर्षाले देशको विभिन्न भागमा ठूलो धनजनको क्षति पुगेको छ। 229 जनाको मृत्यु भएको छ, कैयौं अझै बेपत्ता छन्। सयौं परिवार घरबारविहीन हुन पुगेका छन्। बाढी र पहिरोले बाढी प्रभावित क्षेत्रमा तीव्र गतिको राहत, उद्धार तथा पुनर्निर्माणको कार्य गर्न सरकारले ती क्षेत्रहरूको पहिचान गरी सङ्कटग्रस्त क्षेत्रको रूपमा तोक्न लागेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले त्यस्ता क्षेत्रहरूको पहिचान गरी सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न शुक्रबार सरकार समक्ष सिफारिस गरेको छ। प्राधिकरणका प्रवक्ता डिजन भट्टराईले बाढी र पहिरोबाट बढी प्रभावित भएका पालिकाहरूलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरी काम गर्नुपर्ने सिफारिस गरेको बताएका छन्। प्राधिकरणले सङ्कटग्रस्त पालिकाहरूको नाम सार्वजनिक गरिसकेको छैन, तर यस्ता पालिकाहरूलाई 2 दर्जनभन्दा बढी सङ्ख्यामा पहिचान गरेको बताइएको छ। शुक्रबार साँझ बस्ने मन्त्री परिषद बैठकले पनि त्यस सम्बन्धमा निर्णय लिएको छ। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले सङ्कटग्रस्त क्षेत्र घोषणाको सिफारिस गर्ने निर्णय लिएको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 विपद सङ्कटग्रस्त क्षेत्रको घोषणा गर्न सकिने व्यवस्था गरेको छ। कुनै ठाउँमा गम्भीर प्रकृतिको विपद उत्पन्न भएको अवस्था सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न ऐनले भनेको छ। त्यस्तो क्षेत्रको सीमाना र अवधि किटान गर्नुपर्ने प्रावधान छ। विपद सङ्कटग्रस्त क्षेत्र तोकिएको स्थानमा सरकारले आवश्यकता अनुसार सरकारी, गैर सरकारी कार्यालय, शिक्षण संस्था वा अन्य संस्थाहरूलाई केही अवधिका लागि बन्द गराउने आदेश दिन सक्छ। त्यस्तै त्यो क्षेत्रमा उद्धार कार्यमा प्रतिकूल असर पार्न सक्ने कुनै काम कारबाहीमा रोक लगाउन सक्ने, सरकारी वा गैर सरकारी क्षेत्रका कर्मचारीलाई काजमा खटाउन सक्ने, विपद उद्धार कार्यको योजनाका लागि आवश्यकता अनुसार त्यस क्षेत्रका सरकारी, गैर सरकारी वा निजी चल अचल सम्पत्तिको प्रयोग गर्न सक्ने जस्ता निर्णय सरकारले लिन सक्छ। आवश्यक परेमा सङ्कटग्रस्त क्षेत्र तोकिएको ठाउँमा सरकारले कुनै पनि निकाय वा व्यक्तिको सवारी साधनलाई नियन्त्रणमा लिएर राहत र उद्धार कार्यमा प्रयोग गर्न सक्छ। राहत, उद्धार तथा पुनर्निर्माण लगायतका कार्यलाई तीव्रता दिन सरकारले यसअघि भूकम्प आएका बेला जाजरकोट र रुकुमका प्रभावित ठाउँलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। यस्तै शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकले बाढी पहिरोबाट क्षतिग्रस्त राजमार्गहरूको यथाशीघ्र मर्मत सम्भार गर्न सरकारलाई निर्देशन दिएको हो। मर्मत सम्भार गरी यातायात सुचारू गर्न समितिको निर्देशन छ। त्यसैगरी मौजूदा सार्वजनिक खरिद कानुनको व्यवस्थाले खर्च गर्न नसक्ने भनेको भन्दै विपद क्षेत्रहरूमा फास्ट ट्र्याक मार्फत सडक पुनर्निर्माण, बेली ब्रिज जडान लगायतका काम गर्न सरकारलाई निर्देशन दिएको छ। त्यस्तै बीपी राजमार्गमा अलपत्र परेका यातायात मजदुर तथा सर्वसाधारणको तत्काल उद्धार गर्न समितिले निर्देशन दिएको छ। समितिले मृतक तथा बेपत्ता व्यक्तिका परिवारलाई सरकारद्वारा प्रदान गरिने राहत क्षतिपूर्ति दशैं अगाडि नै प्रदान गर्न सरकारलाई भनेको छ। त्यस्तै बाढी पहिरोका कारण वासस्थान गुमाएका व्यक्तिहरूलाई 7 दिनभित्र अस्थायी बसोबासको व्यवस्था गर्न र घाइतेको निशुल्क उपचार गर्न सरकारलाई निर्देशन दिएको छ। बैठकले गरेको निर्णयबारे जानकारी दिँदै समिति सचिव उदय कुमार भण्डारीले भने बाढी पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्ग लगायत सबै राजमार्गहरूको सडक यथाशीघ्र मर्मत सम्भार गरी यातायात सुचारू गर्न नेपाल सरकार र भौतिक पूर्वाधार यातायात मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको हो। मौजूदा सार्वजनिक खरिद कानुनको व्यवस्थाले खर्च गर्न नसक्ने भएकोले विशिष्ट अवस्थालाई मध्यनजर गरी विपद क्षेत्रहरूमा फास्ट ट्र्याक मार्फत सडक पुनर्निर्माण, बेल ब्रिज जडान लगायतका कामलाई तीव्रता दिने भएको छ। सचिव भण्डारीका अनुसार बाढी पहिरोबाट भएको क्षतिपछि सरकारले गर्नुपर्ने उद्धार, बेपत्ताको खोजी, घाइतेको उपचार र राहत पुनर्स्थापना र भौतिक पूर्वाधारहरूको पुनर्निर्माणको कार्य तीव्र रूपमा अगाडि बढाउन र प्राकृतिक विपत्तिबाट धेरै क्षति हुन नदिन पूर्व तयारीका काम गर्न, बीपी राजमार्गमा फँसेका यातायात मजदुर एवं सर्वसाधारणको तत्काल उद्धार गर्न, मृतक तथा बेपत्ता व्यक्तिका परिवारलाई सरकारद्वारा प्रदान गर्ने राहत र क्षतिपूर्ति दशैं अगाडि नै प्रदान गर्नु भएको छ। यस्तै बाढी पहिरोबाट पीडित परिवारको वासस्थानका लागि 7 दिनभित्रै वैकल्पिक व्यवस्था मिलाउन पनि र घाइतेको निशुल्क उपचार गर्न पनि सरकारलाई निर्देशन दिएको छ।